धन्यवाद। अब भान्जाहरूलाई, बहिनी ज्वाइँलाई, आफूलाई पनि धन्यवाद।
अनि 2040 सालको मेरो जन्म, 2040 सालको जन्म, अहिले 42 वर्षको उमेर भइसक्यो। यो 42 वर्षको उमेरमा पहिलो पटक मैले आफ्नो मामालाई यहाँ प्रत्यक्ष रूपमा भेटेको छु। हामी भाग्यमानी हौँ कि अभागी हौँ, त्यो त प्रकृतिले हामीलाई दिएको वरदान हो। जस्तो हामीले जन्म लिएका छौँ त्यस्तै कर्म हामीले पाउनेछौँ। हामीले चाहेर होइन नचाहेर पनि हामीले मावलीको माया स्नेह खासै पाउन सकेनौँ। तर आज ऐतिहासिक रूपमा 42 वर्षको मेरो यो उमेरमा मैले मामालाई प्रत्यक्ष रूपमा देख्ने यो सौभाग्य प्राप्त गरेको छु। एउटा जीवित इतिहास बोकेर 80 वर्षको उमेरमा यहाँ बहिनीको हातको टिका लगाउन भनेर हाम्रा मामा यहाँ ओखलढुङ्गादेखि झापासम्म यसरी आउनुभएको छ। मामाले यो इतिहास यो सम्झिनु भएको थियो कि थिएन, आमाले कल्पना गर्नुभएको थियो कि थिएन, तर आज यो सपना जस्तो मेरा लागि चाहिँ यो सपना जस्तो आज प्रत्यक्ष रूपमा देख्न पाएको छु। सपना हो कि विपना मैले कल्पना गरेको थिइनँ, तर वास्तविक जीवनमा यस्तो उतार चढावसँगै यो खुसियाली पनि आउँदो रहेछ। मामा, यो 42 वर्षको भान्जालाई पहिलो पटक देख्दा मामालाई कस्तो महसुस भयो?
एकदम राम्रो, एकदम खुसियाली। धन्यवाद मेरा भान्जालाई धन्यवाद। दुई भाइ भान्जा हुनुहुन्छ यहाँ, बहिनी ज्वाइँ हुनुहुन्छ।
यो इतिहास
मलाई कस्तो हर्क बढाइन्छ, खुसियाली। हे परमेश्वर, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
मामा, यो ऐतिहासिक जत्तिकै भइसकेको छ मेरो लागि चाहिँ यो तपाईँहरूको दिदी दाजु बहिनीको तिहार यो कति वर्ष पछाडिको तिहार हो मामा?
42 वर्ष पछाडिको उपलक्ष्यमा उत्तर उत्तर प्रगतिको क्षमा गर्ने परमेश्वरीले दिइरहेको।
मामा, यो यति यो लगभग 4 विष उमेर कटिसक्दा यसरी चाहिँ कहिले दुखी कहिले खुसी हुँदै आज यो खुसी भन्छु म, यो खुसीको क्षण भन्छु, यो खुसीको क्षणलाई मामा कस्तो महसुस गर्नुभएको छ अहिले फेरि?
एकदम एकदम धन्यवाद। यो अब भान्जाहरूलाई, बहिनी ज्वाइँलाई, आफूलाई पनि धन्यवाद।
अनि मामा, यो पहाडको बसाइ र झापाको बसाइलाई हेर्दा यो बहिनी ज्वाइँले लामो समय पछाडि भेट्नुभएको छ, भान्जा भान्जीहरूलाई भेट्नुभएको छ, यो कस्ता ठाउँमा बसेका रहेछन्? पहाड कस्ता ठाउँमा थिए र मधेसमा आएर यो झापामा बस्दा कस्ता ठाउँमा बसेका रहेछन्, कस्तो महसुस भयो मामा?
बाबु, अब हामी त पहाडी क्षेत्रमा बसेको मान्छे, खोलो पहिरो, दुःख कष्ट, उकालो ओह्रालो सबै कुरा हामी भोगेका थियौँ। अहिले उहाँहरूले यस्तो ठाउँमा बस्दाखेरि त भगवान्ले साथ दिएको हो।
यो खुसी हुनुहुन्छ मामा, बहिनी ज्वाइँ बहिनी राम्रै ठाउँमा बसेकी रहेछ भन्ने लागेको छ मामा।
एकदम एकदम खुसियाली, एकदम खुसियाली।
आमा, यो इतिहास जत्तिकै हो, यो छोरो चाहिँ अहिले 42 वर्षको हुँदा 42 वर्ष पछाडि आफ्ना दाजुलाई भेटेर टिका लगाउने, यो तिहार मनाउने यो अवसर मिलेको छ। आमा, कस्तो महसुस भयो यसपालिको तिहार?
राम्ररी
रमाइलो भयो? टिका लगाइयो, खुसी हुनुहुन्छ? अनि नि यसरी दुई भाइ छोराहरू यसरी चाहिँ छोराले यसरी 42 वर्ष पछाडि मामा भेटेको भनिरहँदा कस्तो महसुस हुन्छ? कहिलेकाहीँ लिएर जानुपर्ने रहेछ जस्तो भएन आमा?
खुसी लागिरहेछ। अब मेरो छोरा आफै जान्छ, अब देखेर देखाइदिएँ भने खुसी लाग्छ।
यो एक इतिहास जतिकै हो, एक शताब्दी पुग्न लाग्नुभएको हाम्रो मामा आफ्नी बहिनीको माया अनि यो तिहारको यो भाइटिका लगाउन यति वृद्ध अवस्था हुँदै गएको समयमा हात खुट्टा पनि दुख्ने अवस्थामा अब त म त सक्दिनँ है भनेर मेरा बुबाले म चाहिँ यहाँदेखि अलिकति परसम्म पनि पुग्न सक्दिनँ है भनेर भनिरहँदा एकै उमेरका मेरा बुबा र मामा, बुबाले अहिले बिर्तामोड यहाँदेखि 10 किलोमिटर पर जानु पर्यो भने, 3 किलोमिटर मासतिर दाजुको घरमा जानु पर्यो भने म त सक्दिनँ है नानी भन्नुहुन्छ। तर हाम्रा मामा ओखलढुङ्गाबाट झापा यति लामो दूरीमा एउटा सफल यात्रा गरेर, तन्दुरुस्त यात्रा गरेर म चाहिँ सक्षम छु है, अझै पनि म डरै छु है भनेर आफ्नी बहिनीको हातको टिका लगाउनलाई यो दूरी पार गरेर यहाँ उपस्थित भएर आज आफ्नी बहिनीको हातको टिका लगाउन सफल हुनुभएको छ। यस्तो खुसीहरू जो कोहीलाई प्राप्त नहोला, तर यसपालि हाम्रो परिवारमा यो खुसी छाएको छ। मामाले यो लामो दूरी, यो अप्ठ्यारो बाटो भए पनि दुःख कष्ट गरेर यो यात्रा, झापासम्मको यात्रा गरेर हामीलाई एउटा मावली देख्ने यो अवसर दिनुभएको छ। यो हामीले कुनै पनि एङ्गलबाट, कुनै पनि तरिकाबाट हामीले चाहिँ मामालाई धन्यवाद भन्न सक्दैनौँ, किनभने यो धन्यवाद मात्रै होइन, हामीले भगवान रूपी मामा देखेको हुँदा मामालाई कोटी कोटी प्रणाम भन्न चाहन्छु। र देवतासरी हाम्रा मामा एउटा आज यो यात्रा गरेर यहाँसम्म आएर हामीलाई हाम्रो परिवारमा हर्ष उल्लासमय बनाइदिनु भएको छ। यो योगदानको मामाले यो ज्येष्ठ नागरिक 80 वर्षको उमेरमा यो जुन कदम चालेर आफ्ना भान्जा भान्जी बहिनी ज्वाइँलाई यो खुसी जुन दिनुभएको छ, यो इतिहास रहनेछ। मामाप्रति हामी कृतज्ञ रहनेछौँ। म छोटो मामासँग प्रत्यक्ष कुरा गर्नेछु, त्यो भिडियो पनि म यहाँहरूलाई राख्ने नै छु। हाम्रो पारिवारिक भिडियो तपाईँहरूले हेरेर कस्तो महसुस भयो यहाँहरूले चाहिँ मलाई कमेन्ट गरेर जानकारी गरिदिनु होला। केही दुःख सुखका कुरा मामासँग म गर्न जाँदैछु। मामा फेरि पनि नमस्कार।
नमस्कार। अब मेरो अलिकति ढङ्ग पुग्दैन, बेला बेलामा मलाई सम्झिने काम गर्ने, बेला बेलामा।
मैले बेला बेला फोन गर्ने गरेको छु नि मामा, याद छ? कहिले काहीँ नचिने पनि मामाको नम्बर अरे भनेर थाहा पाएपछि कहिले काहीँ झुकिएर म फोन गर्छु नि मामा, याद चाहिँ छ यस्तो कुराहरू?
पहिला थिएन त्यति साह्रो, अब चाहिँ याद आउँछ, अब चाहिँ आउँछ, कसले गर्यो गरेर अब चाहिँ आउँछ।
अब चाहिँ आउँछ, पहिला कसले गरौँ तर म फोन चाहिँ गरिरहन्थेँ नि मामा। नम्बर पाएपछि कहिले माइतीले उठाउने कहिले मामाले उठाउने चाहिँ भइराखेको थियो।
अघि ठुला भान्जाको नम्बर, कान्छा भान्जाको नम्बर, माइला भान्जाको नम्बर, सबै दिनेवरी दिदीबहिनीको नम्बर आज मैले पाएको छु। मेरा मोबाइलको सबै नम्बर चढाएको।
अब म एउटा कुरा भनौँ मामा, नम्बर तपाईँले राख्ने होइन मामा, नम्बर हामीले राख्ने।
भन्नु राख्ने।
किन तपाईँका मोबाइलमा नम्बर भएर मामाले हेरेर फोन गर्न जान्नुहुन्छ
त्यो त अब आँखाले भ्याउँदैन।
हो। अब मामाको माया लाग्छ, मामा ज्येष्ठ नागरिक हुनुभयो, मामाले चाहिँ पढ्नु भएको छैन, त्यो पढेर हेर्न जान्नुहुन्न भन्ने भयो भने त्यो चाहिँ हामीले गर्ने।
नजरले पनि नभ्याउने दिन आए
अब मामाले चाहिँ नम्बर राख्ने, उही कहिले काहीँ यसो पो भयो हौ भन्नका लागि, खबर गर्नका लागि मात्रै राख्ने हो। न फोन गर्न चाहिँ मामाले फोन हामीलाई होइन, हामीले गर्ने।
राख्ने हो। अब त्यो त बाबुहरूलाई धन्यवाद दिन टक्र्याउन चाहन्छु।
यात्रा कस्तो कतिको सङ्घर्षपूर्ण रह्यो मामा?
बाबु अब अवस्थाले गर्दा सङ्कट त भयो नै, तर भए पनि अब दुःख मानिएन, दुःख मानिएन। अलिकति मसिने मामा को दुःख देख्दाखेरि चाहिँ हामीले टिको लाउन पाइन्छ कि पाइँदैन भन्ने धारणा थियो, अलिकति म पनि थिएँ। अब पाइयो, अब त खुट्टेली हर्क भएपछि त्यो भाइ पनि औतारी भयो। अब हामीले पनि अब खुट्टेली मान्न पायौँ। अब उसले बाँकी दिएर हाम्रो घरसम्म जान सक्ने क्षमता उसको पनि भइदिए हुन्थ्यो। त्यो औकातमा
भनेपछि ओखलढुङ्गाबाट झापा आउँदा त्यति साह्रो गाह्रो, यो उमेरले यस्तो गाह्रो लागिसकेको अवस्थाले त्यस्तो चाहिँ महसुस भएन।
उमेर अवस्था अनुसारले भएन,
म त गाह्रो हुन्छ होला भन्ने चाहिँ थियो, तर त्यस्तो चाहिँ भएन मामा।
त्यति भएन बाबु, भएन।
यो बहिनी भेट्न जाने खुसियालीले चाहिँ त्यो दुःख मेटाएको हो कि मामा शरीर नै तगडा भएको हो?
त्यो त आफ्नो हर्क बढाइले धारणा गरे अनुसार परमेश्वरले पनि सहायता दिनुभयो नि त।
मामाले झापामा आएर बहिनी ज्वाइँकामा आएर देख्नुभएका केही टिका टिप्पणी, कुनै भान्जा भान्जीले गरेका गल्ती कमी कमजोरी पनि औँल्याइदिनु भयो, त्यो साँच्ची नै मौका पनि दिनुभयो। यस्ता विविध क्रियाकलापहरू जिन्दगीका उतार चढावमा हुने गर्छन्। त्यसलाई सहज रूपमा तपाईँका भान्जा भान्जीले त्यसलाई निभाउँछन्।
हजुर,
यति खुसी भएर मामा चाहिँ तपाईँले यहाँबाट बिदा हुँदा मैले भान्जालाई यसो भनेको थिएँ, त्यो टुप्लुक्कै काम भयो भन्ने विश्वाससहित मामाको
भयो।